हे कोपिएर रहेछ र पो, अनि त्यस्तो कप्पो गर्दो रहेछ यार। ल यी फिसिङ स्पटमा त पुरा भैँसी आएर पो फिसिङ गरिदियो साथीहरू यार। हैट।
बदले नै हो।
कहाँबाट कहाँ कहाँ आएर बल्ल माछा पर्दैछ कि। साइज केही छ ल। कप्पै खाएर बसिरहेछ त नि। अलिक थोरै ट्राई गर हो। हेलो साथीहरू, नमस्कार सबैजनालाई। फेरि पनि न्यू फिसिङ ब्लगमा। आज चाहिँ कता हो करण?
मादी।
ल, आज चाहिँ मादी जाने भनेर हामी चाहिँ यहाँ रेडी भएर आएको छौँ। यहाँ माथि आइसकेको छौँ, अहिले एकछिन रेस्ट गरेको। अब कहाँ जाने? मादी नै जाने?
मादी।
ल, योपालि मादीको यात्रा धेरै ढिलो भयो, मादी नै जाऊँ भनेर निस्केर आएको छौँ कि अब मादी नै जानु पऱ्यो। माछाहरू के कति लाग्ला? लाग्छ करण माछा? अब उता लोकेसनमै गएर भेटौँला, मादीतिरै गएर। ब्याक टु न्यू लोकेसन है। यो चाहिँ अब न्यू लोकेसनमा। अघि तल खासै परेन, दुईवटा मात्रै पऱ्यो, यहाँ डुबाएर राखिदिएको छौँ। यो चाहिँ नयाँ लोकेसनमा। यो चाहिँ यस्तो छ, उयो त बल्छी नै अड्काइसक्यो। यहाँ चाहिँ अलिक बढी अड्किन्छ क्या, त्यो समस्या चाहिँ बढी अड्किन्छ। त्यहाँ निकाल्दैछ। जस नयाँ लोकेसनमा आइपुग्यो अहिले। अब त्यहाँ खासै लागेन, पहिला त पर्ला जस्तै भएको थियो। अब यहाँ आएको, यहाँ चाहिँ हेरौँ कति लाग्दो रहेछ। कास्टिङ गरेर बसेको छु भर्खरै। यहाँ पर्छ कि। नयाँ लोकेसन है। कतिवटा लोकेसन भयो करण? तिनवटा? तिनवटा लोकेसन चारियो। यहाँ आएर शेष परेको करण। करण थाकियो?
अझै उक्लिन थाल्यो।
तिनवटा लोकेसन चारेर यहाँ आइसकेछौँ। हेरौँ यहाँ पनि पर्छ कि पर्दैन। आज ब्याड लक भयो, खासै माछा परेको छैन। अब यो लास्ट हो, यहाँ परे पर्छ, नभए अब यो लास्ट लोकेसन है करण, होइन? Let's see यहाँ पर्छ कि। कहाँबाट कहाँ कहाँ आएर बल्ल माछा पर्दैछ कि। साइज केही छ ल। लोकेसन चेन्ज गरेर यो चाहिँ चौथो लोकेसनमा आएर बल्ल यी एउटा पर्न सफल। यो चाहिँ चारवटा भयो होला बल्ल, होइन? चारवटा लोकेसनमा गएर एक कुन्डा मार्दै हिँड्दै गरेछौँ। र यहाँ आइपुगिसक्यो अहिले यो फेरि अर्को लोकेसनमा आएर एउटा निकालिसक्यो। हेरौँ कति पर्छ। भिडियो खिच्दा नि झ्याउ लाग्यो साथीहरू, यो माछा परेन। यो चाहिँ फेरि नयाँ लोकेसन हो। यो चारवटा लोकेसन चारेमा आज एउटा पऱ्यो। अब हेरौँ यसमा पर्छ कि पर्दैन है। फेरि स्योर पनि छैन, पहिला जस्तो नपर्दो रहेछ। पहिला पहिला त एकदम पर्थ्यो यसमा, आजभोलि नपर्दो रहेछ। यतापट्टि छ। के माछा अरे? बिजुक माछा अरे करणले। राम्रो हान्न वाच्च पारेर यार।
टाइम छ नि त, एक डेढ।
नेक्स्ट सर्ट पर्दैछ, पर्दैछ। छ करण। ऊ जेएनजी माछा मादी, असला फ्रम मादी रिभर। जस यहाँ चाहिँ अलिक फ्याट्टाफुट्टा परिरहेको छ है करण। ओइ। ए, पानी पो पर्न लाग्यो यार, यस्तो भएको मौसम त यार।
सिधै तातेर कत्ले पो रहेछ।
कत्ले जस पर्दैछ। माथि पनि कत्ले पर्दो रहेछ हौ कहिले कहिले, होइन? कत्लेको भुँडा। पाँच पिस बनाएको जम्मा यार। यता पनि थुङ्दैछ अलिअलि मसिनाले।
हातमा खान्छ क्या हो?
होइन, अरू त्यो आयो।
खै अब साइज के छ करण चाहिँ, साइज के छौ? माछा कत्ले रहेछ। ए कत्ले हाने रहेछ क्या, अघि पनि कत्ले हाने जस्तो लाग्यो है।
अघि कतिले हानेको होला कि? अघि
माथिमा कत्ले हाने, यता पनि माछा परिसक्यो करण त यो बल्छीमा नि।
हो र।
हो यो बल्छीमा परिसक्यो।
कत्ले नै हो।
कत्ले नै रहेछ, कत्ले नै हाने।
कत्ले कत्लेले हाने अघि मलाई कत्ले लिएको त साइजको झ्याम्मै हानेको।
यता नि परेछ, उता नि परेछ यार, कत्ले कत्ले है। ल बेलुका भएपछि बल्ल पर्दैछ। ल यता नि परेछ, यहाँ नि परेछ साथीहरू, दुई तेह्रमा एक कुन्टा परेछ अहिले त। कत्ले कत्ले हाने है फेरि है।
अँ
यो निकाल त, भुन्टे कत्ले यार है।
हो,
यो त साइजकै छ यार है।
अघि झन् साइजकोले हानेको।
यो पनि साइजको हानेको कि साइजको माछा परेछ। ल कत्ले यहाँ नि सबै कत्ले। ल यो निकालिदियो त, माछा हाल पहिला। ए हौ छैन। ल छैन, चलो। बेलुका भएपछि दुइटैमा फेरि सँगसँगै हानिदिएर यार। ल राख राख, झन्डै लडेको भएन। ल ए तेरिका अड्याउनु राम्रोसित।
लडेको मैले माछा एकछिन लिएर
अब चल त, करणको फेभरेट स्पट हो क्या फेरि यो फेरि। अन्त पारीबाट पनि गएर हानेको लाएन, फेरि तल पुग्यौँ, फेरि फर्केर यही पुरानो स्पटमा निकाल्दैछ। जस बरु यहीँ आउनुपर्ने रहेछ पहिले है। अलिअलि त पर्दैछ यहाँ यार, अरूतिर त ठुङ्दै ठुङ्गेन, यत्रो लोकेसन चार्यो कहीँ ठुङ्गेन। यहाँबाट फ्याट्टा फ्याट्टा लगाइरहेको छ। ओइ ए हो परेको जस्तो लाग्यो त, अर्काएर फेरि मलाई निकाले करणले भनेको त।
अलिकति बसेको रहेछ। अघि।
हेरौँ पर्छ कि झ्याम्मै हान्न यार। आजको टोटल क्याच चाहिँ यति नै भयो। ल साथीहरू, कत्ले दुईवटा, अरू सबै असला। छोटो मिठो फिसिङ यही नै होला। यी खासै लागेन, यही स्पट चार्दा चार्दा हैरान भयो। असला छ कत्लेहरू, माछा लागेन भन्नु पऱ्यो। जस यति लाग्यो। आज चाहिँ खोला धमिलो भएछ कि अलि। हिजो त्यस्तै 8-10 वटा मात्रै तान्यो, आज करणले कति तान्छ है। खोला आज अलिक धमिलो रहेछ। पऱ्यो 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 पऱ्यो। ओए असला हेर त कुदेको। ओ my God, ल कुदेको यार असला, कुद्छ त असला त। असला फ्रम मादी रिभर है, यस्तै पर्छ है। टुच्चे असला दुई पिस भयो बल्ल, दुई पिस। ल यी फिसिङ स्पटमा त पुरा भैँसी आएर पो फिसिङ गरिदियो साथीहरू यार। हैट के हो करण,
माछा मार्ने जनसङ्ख्या।
माछा मार्ने जनसङ्ख्या कि सब भैँसी। ल स्पटमा त सब भैँसी यार। त आउँदैछ उता नि अझै।
ए माछा पनि आउँदै रहेछ अझै।
खै ए लाइन यिनीहरू त पुरै स्पटैभरि सुत्ने भयो यिनीहरू त। तर त बिच्चा गरेर सुत्यो अझै।
त्यहाँको त उति होला
त्यो त उभिया गर्मी भयो किन लाइन
गर्मीमा।
ऊ सुत्दा त त्यस्तो सबै जाँदो रहेछ त नि। बल्ल
ढिला भयो भनेर कुदिरहेको अर्काहरू।
पर्दैछ। ऊ आउँदैछ है। के माछा हो यो? असला, असला फ्रम माथि रिभर। जेस पर्छ कहिले कहिले फ्याट्ट फ्याट्ट। लोकेसन चेन्ज गर्दै हान्दै गर्नु पऱ्यो। के गर्नु त, कहिले कता कहिले कता, माछा नलाएर तल फेरि भैँसी आइदियो। म त त्यहीँ पनि लाग्थ्यो होला, भैँसीले डिस्टर्ब गर्यो यार। नयाँ लोकेसनमा आएको हेरौँ। भगवतीमा असला, भगवतीको असला बोन्थ्यो हो क्या यो त करण?
के हो सलाई कतले
असलै हो। डुबाइराख्नु पर्ने नि, मर्छन् भयो नि। ठुलो छ। ठिक्क गर, ठिक्क गर, ठिक्क गर, ठिक्क आएन। यता यता छ, कप्पै खाएर बसिरहेछ त नि। अलिक थोरै ट्राई गर हो, साइजको पऱ्यो करण। ल अलिक उता जाउनु, उता त्यसो बिस्तारै खेला निकाल बिस्तारै आनन्दमा त। टाउको माथि उठाउ त, कत्रो छ हेरौँ। साइजको माछा पऱ्यो बल्ल यार यहाँ आएर। बिस्तारै टाउको माथि गरेर के माछा रहेछ
कहाँ गइरहनु
गएर अलिक गएर नि ड्याक छोटो टाइट बिस्तारै थाना है।
ठुलै हो त यार,
असला के कसले हो, ठुलै जस्तो छ कि यो त। उता लग्यो कि हामीलाई भेलतिर। उता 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 निकाल त, उता पाखा पाखा ल्याऊ त। थोरै बल गरेर तान यता यता भेल्ती जान देऊ है। आयो आयो, आशा आशा, असलै रहेछ, असलै रहेछ। ढुङ्गामा ठोक्का छ है। टाउको उचाल, टाउको बिस्तारै बिस्तारै गर है। यता यता तान, यता यता। ठुलो रहेछ कि, ठुलो रहेछ, ठुलो छ, ठुलो छ। ओहो आउँदैछ आउँदैछ है। त्यता ल्याउ त, पाखा पाखा ल्याऊ। ठुलो छ है, ठुलो छ है, ठुलो छ, ठुलो छ, ठुलो छ, डेन्जर ठुलो रहेछ कि करण त्यो। ओहो हो ए ठुलो छ। हो यता यता लिएर, यता लिएर आउँदैछ है। ल ल टाउको निकाल त, अब प्ल्यात्त पर्छ क्या।
कोपियो रहेछ नि त यार, कोपियो रहेछ यार।
कोपी रहेछ यार। बिस्तारै गर, बिस्तारै गर त। ए कोपिएर रहेछ र पो अनि त्यस्तो कप्पो पर्दो रहेछ यार। ए ल guys, after so long time निकाल त पहिला बल्छी।
त्यसले तान्ने बेला कच्चेको पेचा त राक्षस
अँ तान्ने बेला खाँदै गएको रहेछ, पप्पै पऱ्यो क्या। ल साथीहरू धन्दा धन्दै 1 किलोको असला फ्रम मादी रिभर है, बिग साइज असला करणको। ल समात त, फाइनली निकालिदियो होइन करण,
फाइनली त यार यत्रो दिन भयो परेको यहाँ भन्दा आज ल
यहाँ पऱ्यो। ल नाइस करण, ल नाइस निकाले लास्टमा करणले। कोपिएर रहेछ त्यो,
कोपेर नि निकाल्नु पऱ्यो नि त, कुरी हानेर नि त्यो
डेन्जर कोपिएर आइरहेर नखाएर है। राख राख
गरौँको भयो यार।
त, तर कुकुर आफै त। ल निकालेँ यहाँ आएर बल्ल एउटा साइजको निकाल्यो यार, आफ्टर सो लङ टाइम। त्यही भएर डेन्जर तान तर जस्ट बिग फाइट हाने है करण है।
अँ भर्खर निस्केको। मछली मछली जेन्जी मछली।
परेर बसेको रहेछ।
अँ परेर बसेको रहेछ त्यहाँ खान्छ क्या। ओ 1 किलोको असरा सुतेर बसेछ। अड्कियो। छ्या, अड्कियो, कस्तो अड्किन्छ यार। अब चुलाउने भन्दा उपाय छैन। पर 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 कति जेन्जी हो माछा पनि। हैट लास्ट जेन्जी माछा यार। ए लास्ट जेन्जी बन्ठे असरा आउने रहेछ क्या यतापट्टिको, त्यही भएर। पर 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 जेन्जी
चुचे के भन्थ्यो।
बन्ठे नै होला। ए चुचे रहेछ यो चाहिँ, चुचे कि बन्ठे हो यस्तो पर्छ। जेन्जी त एकदम पर्दो रहेछ, जेन्जी चाहिँ मिठो पर्दो रहेछ यहाँ। खोला त लुहात घट्यो करण।
डेन्जरै घट्यो यहाँनिर।
त्यो खोला त यस्तो घट्यो अहिले पायो त्यहाँ पारिबारी खेलेको थियौँ हामी, खोला त घटेर पुरै यस्तो भयो यार, लुहात लुर घट्यो खोला त यार। खोला घट्यो यहाँ कुना कुना बस्छ कि भनेर ताएर हानेको यार। जेन्जी जेन्जी पर्छ, तर खोला घट्यो भने चाहिँ यताबाट चाहिँ बवाल रहेछ, यस्तो कुना कुना बस्दो रहेछ सब घटेर। यी अघि उहाँ उहाँ थियो खोला यार, पुरा त्यो डाम भएको माथि माथि घटेर यस्तो भइसक्यो। खानु पनि घटेर खाएन। जे होस् आजको बिग क्याच चाहिँ यो भयो एउटा, यो चाहिँ बिग क्याच भयो है। सबै ठुलो यही छ, अरू त सब जेन्जी जेन्जी, ए पुरै जेन्जी छन् त थुप्रै छ, लगभग 20-22 वटा पिस होला, सब जेन्जी। ठुलो चाहिँ यही एउटा मात्रै हो। ल यस्तो जेन्जी पर्छ यार, हे तेरिका जेन्जी खालि जेन्जी पर्छ करण यार, जेन्जी जेन्जी यति साह्रो जेन्जी परेको पर्न नि यार। हैट खोला पनि यार कहिले भर्खरै घट्छ कहिले बढेर है करण। हैट यस्तो भइसक्यो यार। अघि त्यहाँ बगर देखिँदै सब अहिले फेरि बढ्यो। ए खोला घट्यो भनेर बारी आएको पारीबाट यहाँ आएको झन् फेरि बढ्यो खोला। हैट तनाव बनाउँछ है खोलाले नि, कहिले बढ्छ कहिले घट्छ यार।